काठमाडौँको कमलादीमा गोली चल्यो, दुईजना पक्राउ। 2074 साल कार्तिक 15 गते बुधबार साँझ कमलादीमा गोली चलेको छ। गोली हानेर भाग्ने क्रममा दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। महानगरीय प्रहरी वृत्त कमलपोखरीले पेस्तोलसहित दुईजनालाई पक्राउ गरेको हो। गोली चलेको हो, कसैलाई लागेको छ या छैन बुझिरहेका छौँ, महानगरीय प्रहरी परिसर काठमाडौँका एसपी रामदत्त जोशीले भने। गोली हान्नेहरू पक्राउ परिसकेका छन्। हामीले अपडेट पनि यहाँ गराइरहेका छौँ। कमलादीमा भएको गोलीकाण्ड खाजा खाएको बिलको विवादमा भएको चाहिँ खुलेको छ। धेरै बिल भएको भन्दै थर्काउन दुई युवकले गोली चलाएका हुन्। प्रज्ञा भवनको छेउमा रहेको गण्डकी खाजा घरमा गोली चलेको छ। 2200 रुपैयाँ बिल उठेपछि दुई युवकले झगडा गरेका थिए। त्यही क्रममा उनीहरूले आफूलाई सादा पोसाकमा भएको प्रहरी भन्दै गोली चलाएर भागेका हुन्। भाग्ने क्रममा कमलादी गणेशस्थानबाट उनीहरू पक्राउ परेका हुन्। पिस्तोलसहित नै पक्राउ गरिएको र सोधपुछ भइरहेको काठमाडौँ प्रहरीका प्रवक्ता एसपी रामदत्त जोशीले बताए। गोली कसैलाई लागेको छैन। पक्राउ परेका अभियुक्तलाई कमलपोखरी वृत्तमा राखेर सोधपुछ भइरहेको छ। यो खबरलाई हामीले nepallive.com अनलाइनबाट साभार गरेका हौँ। यसरी नेपालको राजधानी काठमाडौँमा समसाँझै गोली चल्छ। सिभिलमा हामी प्रहरी हौँ भन्दै गोली चल्छ अनि यसरी सादा पोसाकमा आएका व्यक्तिसँग पिस्तोल हुन्छ। ल भन्नुहोस्, अब यहाँको सुरक्षालाई हामीले कसरी हेर्न सक्छौँ? देशमा शान्ति सुरक्षा अमन चैन कति छ? यसको लागि के गर्नुपर्छ? तपाईँले कमेन्टमा सल्लाह सुझाव प्रतिक्रिया आफ्नो विचार दिन सक्नुहुन्छ। आफ्नो सुरक्षा आफै गर्नुहोला, हामी यही भन्न चाहन्छौँ।